कोरोना कहर एम न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ दर्शकवृन्द। हामी यतिखेर छौँ तपाईँहरूका समस्या सुनेर ती समस्यालाई सम्बन्धित निकायमा राख्दै समस्या समाधानको पहलमा हामी जुटिरहेका छौँ। यतिखेर सन्दीप पराजुली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर केही कामहरू गर्ने बाँकी छ, त्यसकारण हामीले यो प्रत्यक्ष प्रसारणलाई पुनः लम्ब्याएका छौँ। तपाईँहरूका समस्या थाँती राखेर हामी त्यसै बस्न सक्दैनौँ। दर्शकवृन्द, सन्दीप पराजुली लायन्स क्लब काठमाडौँ गुलमोहरका उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँसँग अहिलेका अध्यक्ष लायन्स क्लब काठमाडौँ गुलमोहरका अनिल राजभण्डारी हुनुहुन्छ। उहाँसँग हामी टेलिफोनमा सम्पर्कमा छौँ। हजुर सन्दीपजी नमस्कार।
नमस्कार, नमस्कार सुशील सर।
यहाँहरू कहाँ हुनुहुन्छ अहिले?
सर अहिले हामी सूर्य विनायकमा गएर त्यहाँ गएर 25 घर परिवारलाई चाहिँ खाद्यान्न वितरण गरेर अहिले हामी फर्किराखेका छौँ। बाटोमा कोटेश्वर पुग्न लाग्छौँ सर।
तपाईँ राजकपुर ठाकुरजी कहाँ पुग्नुभयो?
उहाँसँग हामीले फोन सम्पर्क गरिसकेका छौँ सर। अब यसपछि गएर उहाँसँग सम्पर्क गर्ने हाम्रो कुरा भएको छ।
अब एउटा काम कहाँनिर ठ्याक्कै कहाँनिर हुनुहुन्छ अहिले? हेर्नुहोस् त, एउटा समस्या छ। टोपबहादुर जिरेल हुनुहुन्छ बौद्ध सिद्धार्थ हल नजिक, उहाँलाई अहिले बेलुकाको खाद्यान्न समस्या छ एउटा। अर्को त तपाईँले अहिले मैले दिएको टेलिफोनमा सम्पर्क भइसक्यो, तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ?
हाम्रो सम्पर्क भइसक्यो सर उहाँसँग। हजुर हजुर सर, हामी त्यहाँ जाँदैछौँ। पहिला हामी त्यहीँ हामी प्राथमिकता दिएर हामी पहिला त्यहाँ जान्छौँ सर, अरूभन्दा पनि।
त्यहाँ गइसकेपछि तपाईँहरूलाई हामीले महेन्द्र प्याकुरेल हुनुहुन्छ, अस्तिदेखि उहाँले म सहयोग गर्छु भनिरहनु भएको थियो। रु 11,000 सहयोग गर्न तयार हुनुहुन्छ उहाँ। हाँडी गाउँ गहना पोखरीमा उहाँको घर छ। तपाईँहरू त्यहाँ आइपुग्दा त साँझ परिसक्ला होइन? महेन्द्रजीलाई एकचोटि जोड्छु है त म।
हजुर सर।
तपाईँहरू कति बेर लाग्छ भन्नुहोस् त त्यहाँ बौद्ध पुगेर हाँडी गाउँ आइपुग्न?
बौद्ध पुगेर हाँडी गाउँ आइपुग्न लगभग 35 मिनट्स, 35देखि 40 मिनट लाग्छ सर।
35 मिनटभित्र पुग्नुहुन्छ, 6:30 बजीतिर आइपुग्नुहुन्छ तपाईँहरू।
हजुर सर, 6:30 बजीसम्म हाम्रो प्रयास रहन्छ।
एकचोटि महेन्द्र प्याकुरेलसँग कुराकानी गरिहालौँ है त एकैछिन है सन्दीपजी। 9868199225मा कृपया टेलिफोन लगाउन म आग्रह गर्छु हाम्रा मित्रहरूलाई। 9868, फेरि भन्छु है, 9868199225।
बुझ्नुभयो?
महेन्द्र प्याकुरेलसँग म कुराकानी गर्छु। सन्दीपजी, त्यसपछि अब तपाईँहरूको कस्तो छ, एउटा वनस्थलीमा एउटा समस्या छ।
हजुर सर।
वनस्थलीमा गाडीमा सहचालकको काम गर्ने दुईजना भाइहरू भोकै रहेको हामीलाई खबर प्राप्त भएको छ। त्यहाँका स्थानीय व्यक्ति सुभद्रा गौतमले टेलिफोन गर्नुभएको थियो। आज साँझसम्म त हामी जसोतसो खुवाउँला, भोलि बिहान समस्या हुन्छ भन्नुभएको छ। त्यहाँ सम्भावना कतिको रहन्छ, आजै हो अथवा भोलि बिहान हुन्छ?
सर हामीलाई नम्बर टिपाइदिनुहोस्, उहाँको नाम टिपाइदिनुहोस्। हामी सकेसम्म र भ्याएसम्म हामी बेलुका 6, 7, 8 बजीसम्म पनि हामी आज नै पुऱ्याउने प्रयास गरौँ। यदि हामीलाई समयले साथ दिएन र हामी सकेनौँ भने भोलि चाहिँ हामी 8 बजीभित्र चाहिँ म पुऱ्याउने हजुरलाई बाचा गर्छु।
यो 9849
9849 टिप्नुहोस्,
98,
49।
म फेरि भन्छु है, 9849
हजुर सर भन्नुहोस्।
98
9849 98
70
70
69।
69। उहाँको शुभ नाम सर?
सुभद्रा गौतम हुनुहुन्छ। उहाँले आफ्नो घर अगाडि रोकिराखेको गाडीमा देखेको समस्या हो यो। उहाँहरूले केही पहल गरेर ती भाइहरूलाई खुवाउनु भएको छ, तर भोलिदेखि समस्या हुने, आज बेलुका त म केही गरौँला भन्नुभएको छ। सुभद्राजीको नम्बर हो यो है,
ए सुभद्रा अधिकारी।
सुभद्रा गौतम।
ए सुभद्रा गौतम सर। हस् सर, thank you sir.
अर्को एउटा तारेको एकैछिन, अब तपाईँहरूको सम्भावना कतिको रहन्छ, म समस्या चाहिँ सुनाइ नै हाल्छु।
हामी सकेसम्म हुन्छ।
वासुदेव कार्कीले फोन गर्नुभएको थियो फुटुङबाट। तारकेश्वर 7मा एकजना अशक्त व्यक्ति चाहिँ दुईजना एउटा पार्टीमा बस्नुहुन्छ फुटुङको पार्टीमा। उहाँहरूलाई आज बेलुकासम्म त केही गरी खुवाउँला, भोलि बिहान समस्या हुनेवाला छ भन्नुभएको छ।
हजुर,
वासुदेव कार्कीले देखिनुभएको यो समस्या, उहाँको टोलको समस्या, हामी केही गर्न सक्छौँ यहाँको
आज त सकिँदैन होला सर, भोलिको लागि हामी क्युमा राख्छौँ सर।
भोलिको लागि? हजुर, भोलि बिहान।
नम्बर
वासुदेव कार्की 98 41
98 41
41
41
91 9186।
9186। के नाम भन्नुभयो सर?
टिप्नुभयो?
नाम के भन्नुभयो?
वासुदेव कार्की।
वासुदेव कार्की। सर एकचोटि रिपिट गरिदिनुहोस् ल, नम्बर एकचोटि रिपिट गरिदिनुहोस्।
महेन्द्र हजुर, 98 41 41 9186।
भयो सर? हजुर सर, हजुर भयो सर।
महेन्द्र प्याकुरेल सम्पर्कमा हुनुहुन्छ। म कुराकानी गरिहाल्छु एकैछिन। सन्दीपजी एकछिन होल्डमा बस्नु होला है त।
हस् सर।
महेन्द्र प्याकुरेल सम्पर्कमा हुनुहुन्छ। हजुर महेन्द्रजी, हजुर महेन्द्रजी नमस्कार है, पुनः नमस्कार यहाँलाई।
हजुर हजुर हजुर
यतिखेर हामीसँग सन्दीप पराजुलीहरू, तपाईँले टेलिभिजन हेरिराख्नु भएको छ है?
मैले हेरिरहेको छु।
अहिले उहाँहरू यो टोपबहादुर जिरेलको समस्या समाधान गर्न फेरि उता बौद्ध जानुभएको छ, उहाँहरू फर्किसक्नु भएको थियो, पछि आयो होइन। त्यसपछि फर्केर आउँदा करिब हामी 35 मिनटमा हाँडीगाउँ आइपुग्छौँ भन्नुभएको छ।
हजुर
लायन्स क्लब काठमाडौँका अध्यक्ष अनिल राज भण्डारी, संस्थापक अध्यक्ष सन्दीप पराजुलीको समूह आउँदै हुनुहुन्छ।
हजुर हजुर
के गरौँ भन्नुहोस् त?
उहाँहरू आउनुभयो भने म तयार छु, म तयार छु।
तपाईँ तयार हुनुहुन्छ? म उहाँलाई तपाईँको नम्बर टिपाउँछु है।
हस्।
हस् हस् ल हजुर, म उहाँलाई नम्बर टिपाउँछु। सन्दीपजी, महेन्द्र प्याकुरेलको नम्बर टिप्नुहोस् त यहाँले।
हजुर सर, हजुर सर भन्नुहोस् न।
उहाँलाई तपाईँहरू हाँडीगाउँमा भेटेर उहाँले दिने रकम जुन छ 11,000 हामी तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ। तपाईँहरूले त्यसलाई खाद्यान्न किन्नलाई प्रयोग गर्न सक्नुहुन्छ र घर घरमा बाँड्न सक्नुहुन्छ जहाँबाट समस्या आइरहेको छ है त।
हस्, thank you sir, thank you very much.
हस्
Mahendra सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, उहाँलाई भेटेरै दिनुभए पनि हुन्छ।
यहाँले गर्नुभएको छ
तपाईँले भेट्दै हुनुहुन्छ अहिले। 9868
98 68
199
20 99।
होइन 199
ए हजुर सर, हजुर 199,
225।
अघि पनि टिप्नु होइन, 225। हस् सर,
ठिक छ, फेरि रिकन्फर्म गरौँ है। 9868199225
हजुर 225।
225 लास्टमा।
हजुर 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 हजुर।
अब तपाईँहरूलाई त्यहाँ आउन करिब 35 मिनट जति लाग्ने कुरा मैले भनेको छु उहाँलाई।
हामी लगभग एयरपोर्ट पुगिसक्यौँ सर।
हजुर
अब एयरपोर्टबाट बाटो खाली छ सर, हामी छिटो पुग्छौँ। हामी सम्पर्क गरेर उहाँलाई हामी कुरा गरिराखेको छौँ, लोकेसन मागिराखेको छौँ उहाँको कहाँनिर हो भनेर। काम गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो पूर्व अध्यक्ष मसँग अहिले डम्बरलाल श्रेष्ठ पनि हुनुहुन्छ यहाँ, उहाँले पनि स्वागत गर्नुभएको छ उहाँलाई। हामी टिमै भएर अहिले उहाँलाई लोकेसन हामी गरेर जाँदैछौँ।
हुन्छ। त्यसपछि तपाईँहरू राज कपुर ठाकुर कहाँ पुग्नुपर्ने हुन्छ चाबेलमा, किनभने उहाँ त भोलि बिहान जाँदै हुनुहुन्छ घर।
हजुर सर, हामी उहाँलाई सम्पर्क गरेका छौँ। हामी आज जसरी पनि उहाँलाई भेटेर हामी उहाँले दिनुभएको हामीलाई जुन खाद्यान्नको प्याकेटहरू छ त्यो हामी अवश्य पनि लिएर रातमा हामी पुऱ्याउनेछौँ।
हस् हुन्छ हुन्छ, ल मैले अरू नम्बर पनि हामीले टिपाएका छौँ, कृपया यसमा पनि पहल गर्नुहोला। सन्दीपजी, तपाईँ र अनिल राज भण्डारी र तपाईँको समूहलाई, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you very much IMNS channel तथा आइएमएस च्यानलको परिवारलाई धन्यवाद सर।
धेरै। हस्, उहाँ हुनुहुन्थ्यो सन्दीप पराजुली। यतिखेर महेन्द्र प्याकुरेलले दिने उहाँले दान गर्न चाहनुभएको 11,000 रुपियाँ जुन चाहिँ यतिखेर चुलो निम्न लागेका व्यक्तिहरूलाई पुगोस् भन्ने उहाँले सदिच्छा राख्नुभएको छ। सन्दीपजीहरू अहिले बौद्धबाट फर्कँदै हुनुहुन्थ्यो, फेरि हामीसँग एउटा नम्बरबाट आयो, बाबुराम भुइयाँले टेलिफोन गर्नुभयो। टोपबहादुर जिरेल बौद्धमा आज राति भोकै सुत्ने स्थितिमा हुनुहुन्छ, त्यसकारण उहाँलाई सहयोग गर्नकै लागि उहाँहरू फेरि फर्कनु भएको छ। दर्शक हामीसँग कोरोना कहर एभ न्युज पहलको विशेष प्रस्तुतिमा तपाईँहरूको कुनै समस्या छ भने त्यो समस्या हामी समक्ष राख्न सक्नुहुन्छ र त्यो समस्या राखेर हामी समस्या समाधानको पहलमा जुटिरहेका छौँ। दर्शकवृन्द, भोलि र पर्सि सरकारले 2 दिनको लागि सरकारले काठमाडौँभन्दा बाहिर जान चाहने व्यक्तिहरूलाई जान दिने र त्यसको तयारी गरिरहेको छ। त्यो खबर प्राप्त भएको छ, धेरै अलि अगाडि प्राप्त भएको खबर हो। तर भोलि कृपया भिडभाड नगरौँ। महत्त्वपूर्ण कुरो घर जानु होइन, महत्त्वपूर्ण कुरो सङ्क्रमणबाट जोगिनु हो। म सङ्क्रमण लिएर घर गइयो भने के हुन्छ भन्ने खालको त्यो भयावह परिस्थितिलाई अलिकता तपाईँले कल्पना मात्रै गर्नुभयो भने पनि तपाईँलाई थाहा हुन्छ कतिको ठुलो समस्या पर्छ। अहिले इटलीले के भोगिरहेको छ, अन्य मुलुकले के भोगिरहेको छ, तपाईँ त्यसको अलिकता परिकल्पना गर्नुहोस् र अलि सचेत हुनुहोस्, सजग हुनुहोस्। अलिकता तपाईँको सजगताले कोरोना सङ्क्रमणको यो जोखिमबाट तपाईँलाई बचाउन सक्छ। त्यसकारण हामी भनिरहेका छौँ दर्शकवृन्द, कोरोनाबाट बच्नु महत्त्वपूर्ण काम हो। त्यसपछि तपाईँहरूका समस्या जे छन् त्यो समस्या समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। यस अगाडि रातो पुलबाट सुनिता खड्काले टेलिफोन गर्नुभएको थियो। उहाँको 2 वर्षको छोरा र उहाँले त्यो 2 वर्षको छोरालाई अहिले दुध खुवाउन नपाएको समस्या उहाँले राख्नुभएको छ। रातो पुलबाटै राधा शाह त्यो समस्या समाधान गर्नका लागि हामीलाई टेलिफोन गर्नुभएको थियो। राधा शाहलाई हामीले टेलिफोन दिएका छौँ, उहाँको टेलिफोन नम्बर सुनिता खड्काको। त्यसपछि वासुदेव कार्कीले तारकेश्वर 7 फुटुङमा 2 जना अशक्त, शारीरिक रूपमा अशक्त भएका व्यक्ति यतिखेर भोकभोकै रहेको स्थिति भनेर हामीलाई जानकारी गराउनु भएको छ। अहिले बेलुकाको छाक त त्यहाँका स्थानीयले सहयोग गरेर टर्नेवाला छ। भोलि बिहान सन्दीप पराजुलीको समूह त्यहाँ पुग्ने हामीसँग कुरा भइसकेको छ। त्यसै गरी वनस्थलीमा सुभद्रा गौतम हुनुहुन्छ। आफ्नो घर अगाडि रोकिराखेको गाडीमा 2 जना सहचालक भोकभोकै रहेको थाहा पाइसकेपछि उहाँहरूले केही खानाको व्यवस्था गर्नुभएको छ। यतिखेर उहाँहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। सम्भव भएसम्म आजै साँझ उहाँहरूलाई हामी पठाउँछौँ, खाना खाद्यान्न पठाउँछौँ, भएन भने भोलि बिहानसम्ममा आज बेलुकाको समस्या टरेको छ उहाँहरूको। दर्शकवृन्द, त्यसै गरी टोपबहादुर जिरेलको समस्या समाधान भइसकेको छ। गोकुल उप्रेती हुनुहुन्छ मनबैजू बालाजुबाट, नेपाल टारबाट, उहाँले सहयोग गर्न चाहनुभएको छ। सीता तामाङ जो यतिखेर आफ्ना छिमेकीहरूलाई सहयोग गर्न अग्रसर हुनुभएको छ, उहाँहरूको समन्वयमा त्यो समस्या समाधान भएको छ। चाभिल भत्के पुलमा राजकुमार कपुर ठाकुर हुनुहुन्छ, उहाँको बाह्र घर हो पहलमानपुर। उहाँले उधारोमा सामान किनेर खाद्यान्न बाँड्दै हुनुहुन्छ, चुलो निम्न लागेकोलाई सहयोग गर्दै हुनुहुन्छ। अब भोलि घर जाँदै हुनुहुन्छ, त्यसकारण किनेको खाद्यान्न कृपया तपाईँहरूले तपाईँका सहयोगी हातहरू मार्फत बाँडिदिनुहोस् भन्ने हामीलाई आग्रह गर्नुभएको छ। लायन्स क्लब काठमाडौँ गुलमोहरका सन्दीपजीहरू त्यहाँ जानुहुन्छ र त्यो खाद्यान्न लिएर उहाँले जसलाई अहिले अप्ठ्यारो परिरहेको छ, जसको चुलो निम्नेवाला छ, उहाँहरूलाई वितरण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी छौँ यसअगाडि कालोपुलबाट सीता तामाङले टेलिफोन गर्नुभएको थियो। उहाँको चाहिँ मृगौला रोगी हुनुहुन्छ उहाँलाई हप्ताको 1000 भन्दा बढीको औषधि खानै पर्नेछ। तर उहाँको परिवारले अहिले आम्दानी गर्न नसकेको आधा महिना भइसकेको स्थिति छ, त्यसकारण औषधि खान रोकिएको छ। सीता तामाङ कालोपुलबाट, सीता तामाङलाई तपाईँहरू कालोपुल निवासी कोही नजिकको व्यक्ति जो मनकारी व्यक्ति हुनुहुन्छ उहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँलाई औषधि खाने वातावरण बनाइदिन सक्नुहुन्छ। सीता तामाङलाई 9869338704 टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
माकलबारीबाट गोमा नेपाली बोलेको सर।
माकलबारीबाट
हजुर, गोमा नेपाली बोलेको, यहाँ मोबाइलमा रिचार्जै
गोमा।
हजुर, गोमा नेपाली बोलेको।
मोबाइलमा पैसा सकियो, यहाँबाट तपाईँलाई कल ब्याक गर्छौँ नि त है।
हवस् सर।
नम्बर भन्नुहोस् त।
अन्ठा।
हजुर गोमाजी, फेरि टेलिफोन लगाउँ कृपया उहाँलाई। माकलबारीबाट गोमा नेपाली भन्दै हुनुहुन्थ्यो, मोबाइलमा पैसा सकियो। हामी यहीँबाट गर्छौँ अथवा मित्रहरूले यहीँबाट गरेको पनि हुनसक्छ। यो अलि अगाडि आएको समस्या हो कि जस्तो लागिरहेको छ मलाई। गोमा नेपाली हुनुहुन्छ माकलबारीबाट, कृपया फेरि टेलिफोन लगाउने प्रयास गरौँ। उहाँले ठुलो आशा गर्नुभएको थियो, सम्पर्क विच्छेद भएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा। तपाईँहरूका समस्या, तपाईँका छिमेकका समस्या तपाईँको दायित्व हो पुरा गर्ने। पहिला तपाईँले गर्ने प्रयास गर्नुभएको छ। अघि सुभद्रा गौतमले टेलिफोन गर्नुभएको थियो। घर अगाडि रोकिराखेको गाडीमा दुईजना सहचालक भाइहरू भोकै सुतेको थाहा पाएपछि उहाँले खाना खुवाउने प्रयास गर्नुभयो, तर म एक्लै प्रयासमा कति खुवाउन सक्छु, कृपया तपाईँहरूले सहयोग गर्नुहोस्। हो, तपाईँले गर्ने त्यही नै हो, तपाईँले गर्ने त्यही नै हो। सकेसम्म आफू सहयोग गर्नुहोस्, सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी पनि पहल गर्छौँ। हामीसँग पनि हाम्रो पनि उद्देश्य सिधै यहाँबाट तपाईँहरूलाई राहत बाँड्ने हाम्रो यो अभ्यास र हाम्रो यो क्रिया होइन, हाम्रो यो कर्म होइन। हाम्रो कर्म त यहाँहरूलाई जग जाहेरै छ, खबर कर्म त्योसँग यतिखेर जोडिएको छ। आवश्यकताको माग, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्म हो। हामी यसैमा जुटिरहेका छौँ। तपाईँका समस्या सुन्दै तपाईँको समस्या समाधान गर्ने ती हातहरूलाई तपाईँसँग जोडिदिने हाम्रो कर्म यति नै हो। हामी यसमै सीमित छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। मलाई लाग्दछ सुनिता खड्काले सहयोग पाउनुभएको छ यतिखेर। राधा शाहबाट उहाँलाई सहयोग जुटेको छ। महेन्द्र प्याकुरेल सहयोग दिनको लागि घरमा यतिखेर सन्दीप पराजुलीहरूलाई कुरेर बस्नुभएको छ। यो छ अहिलेको स्थिति। सामान्य नागरिक जो कमाएर स्वाभिमानीपूर्वक बाँच्दछ उसको यस स्थिति यो छ। जो आफूलाई यो देशको ठुलो व्यापारिक घराना भनेर हिजो दाबी गर्ने गर्थ्यो उसको स्थिति पनि हामीलाई थाहा छ। जो जनताको प्रतिनिधि हुँ, जनताको लागि जेल नेल खाएर हामी तपाईँहरूकै नेता बनेका हौँ भन्नेहरू यतिखेर उहाँहरूको स्थिति पनि थाहा छ। म सबैलाई भनिरहेको छैन, म सबैलाई भनिरहेको छैन, अपवादको कुरा पनि गरिरहेको छैन, मूल प्रवृत्तिको कुरा गरिराखेको छु म। राजनीतिमा कमिसनखोरी छ, राजनीतिमा भ्रष्टाचार छ र राजनीतिको मुहान धमिलो भएको छ। यो हामीले भनेको होइन, यो तपाईँहरू यहाँहरूले नै भनेको, यहाँहरूबाट थाहा भएको कुरो हो। त्यो पटक पटक देखिएको छ। यस्तो बेलामा पनि देखियो। यो बेलामा जब संसारै कोरोनाबाट आक्रान्त छ, जब को बाँच्ने को मर्ने, विश्वको कति जनसङ्ख्या कसरी कस्तो स्थितिमा पुग्ने हो थाहा नभएको स्थितिमा पनि सर्पको मुखमा परिसकेको भ्यागुतोले फेरि पुतली र झिङ्गा खान लागे जस्तो यस्तो सङ्क्रमणको स्थितिमा मानव सभ्यतै यो अप्ठ्यारोमा परेको बेलामा पनि कमिसन खाने, भ्रष्टाचार गर्ने, कमिसन खानेलाई त मान्नै पर्छ। कुन चाहिँ धातुले बनेका होलान् ती व्यक्तिहरू जसले यतिखेर स्वास्थ्य उपकरणमा कमिसनको खेल खेलिरहेको छ। कुन चाहिँ धातुले बनेको होला व्यावसायिक घराना भनेर दाबी गर्ने ती व्यक्तित्व जसले यतिखेर एउटा थर्मल गनमा केही हजार रुपियाँ खानको लागि कूटनीतिक नियोगको त्यो पद र त्यो मोटरको दुरुपयोग गरिरहेको छ। हामीलाई यो कल्पना थिएन, यो परिकल्पना थिएन, तर दृश्यमा देखेपछि भन्नै पर्छ दर्शकवृन्द, यो हो आजको स्थिति। हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सर मलाई हजुर।
हजुर
सर नमस्ते हजुर, म झलक थापा बोल्दैछु ठमेलबाट हजुर।
हजुर हजुर, मैले नाम अलि सुनिनँ।
सर म झलक थापा बोल्दैछु हजुर, ठमेलबाट।
झलक थापा ठमेलबाट। हजुर
हजुर सर।
हजुर भन्नुहोस् त,
हजुर म चाहिँ यो वास्तवमा मगर सङ्घसँग आबद्ध हो र यो मगर सङ्घ जातीय संस्था मगर सङ्घसँग आबद्ध हो।
केसँग आबद्ध भन्नुभयो?
म सम्पर्क समन्वय केन्द्रीय समिति सचिव हो। त्यसैले अब हाम्रो यो म अहिले ठमेलमा भए हुनाले ठमेलभित्र जति पनि ठमेलको छेउछाउमा टाढा जानलाई त मलाई अलिकति समस्या छ, सवारी साधन भए पनि पास छैन। तर ठमेलको छेउछाउमा कोही हुनुहुन्छ भने मैले उहाँहरूलाई एउटा परिवारलाई चाहिँ यो लकडाउनभित्र 3 गतेसम्मलाई पुग्ने खाद्यान्न म उपलब्ध गराइदिन्छु। कोही त्यस्तो परिवार छन् यता नजिकमा भने म त्यो उहाँहरूलाई त्यो उपलब्ध गराइदिन्छु भनेर मैले यहाँ फोन सम्पर्क गरिरहेको थिएँ। अघिदेखि धेरै ट्राई गरेँ तर लाग्न सकेको थिएन, बल्ल लाग्यो। त्यही भएर म ठमेलमा छु झन्।
झलकजी तपाईँ अहिले ठमेलमा हुनुहुन्छ? तपाईँको टेलिफोन नम्बर भनौँ कृपया।
98 41
हजुर,
47 33 33 83
47 33 53 भन्नुभयो?
83। हजुर सर, 8।
83 83, एकैछिन है त, 83 98 41 47 33 83, 98 41 47 33 83।
हजुर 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 सर, हजुर सर।
झलक थापाजीलाई ठमेल वरिपरि रहनुभएका कोही व्यक्तिले टेलिफोन सम्पर्क गरेर तपाईँ एक व्यक्तिलाई सहयोग गर्न चाहनुहुन्छ होइन?
एक व्यक्तिलाई, एक फ्यामिलीलाई यो कोरोनाको यो लकडाउनभित्र 3 गतेसम्मको लागि उहाँहरूलाई खाद्यान्न म उपलब्ध गराइदिने मेरो सोच छ सर।
हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
झलकजी हुनुहुन्थ्यो ठमेलबाट। उहाँ चाहिँ यतिखेर झलकजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर।
एकजना परिवारलाई कम्तीमा अब यो लकडाउन छौन्जेलको लागि उहाँले खाद्यान्न सहयोग गर्छु भन्नुभएको छ। तपाईँहरू ठमेल नजिक कोही हुनुहुन्छ भने कृपया 98 41 47 33 83मा टेलिफोन सम्पर्क गरेर उहाँलाई तपाईँले टेलिफोन सम्पर्क गरेर तपाईँको चुलो निम्न लागेको छ, तपाईँलाई अत्यावश्यक आवश्यकता छ खाद्यान्नको भने मात्रै कृपया सम्पर्क गरिदिनुहोला। तपाईँको भन्दा नाजुक स्थिति भएकोलाई पहिलो प्राथमिकता दिनुहोला। तपाईँको अवस्था सामान्य नै छ भने अरूलाई पहिलो प्राथमिकता दिनुहोला। झलक थापा हुनुहुन्थ्यो ठमेलबाट। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँका टेलिफोन धेरैभन्दा धेरै लिन चाहन्छौँ हामी, तपाईँका समस्या धेरैभन्दा धेरै सुनेर समस्या समाधानको यो खबर कर्ममा जुट्न चाहिरहेका छौँ हामी। तपाईँको समस्या छ भने कृपया टेलिफोन लगाउन प्रयास गर्नुहोला। धेरैले भनिरहनु भएको छ टेलिफोन लागिरहेको छैन, किन लागिरहेको छैन भने धेरैभन्दा धेरै टेलिफोन आइरहेको छ। कुनै टेलिफोनहरू त्यस्ता आइरहेको छन् जो त्यति काम लाग्ने स्थितिका छैनन्, त्यसकारण हामी त्यसलाई फिल्टर गर्नुपर्ने स्थिति छ, त्यसकारण पनि समय लागिरहेको छ। तपाईँहरूलाई पनि हाम्रो आग्रह छ, तपाईँका साँच्चीकै समस्या राख्नलाई मात्रै फोन गरिदिनु भयो भने तपाईँहरूका समस्या धेरैभन्दा धेरै सुन्ने हामीले अवसर पाउँछौँ। त्यसैले हामी भनिरहेका छौँ तपाईँका साँचो समस्या मात्रै हामीलाई राख्ने प्रयास गरिदिनुहोस्। यो जनताकै, तपाईँहरूकै दर्शकहरू, तपाईँ दर्शक महानुभावहरू, तपाईँहरूकै अभियानबाट, तपाईँहरूकै मन र भावनाबाट उठेको अभियान हो। तपाईँहरूले कृपया यतिखेर हामीलाई टेलिफोन गर्ने प्रयास गर्नुहोस् र तपाईँका ती साँच्चैका समस्या मात्रै हामी सुन्न चाहिरहेका छौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सामाखुसीबाट बोलेको हो।
हजुर,
हामी चाहिँ 10जना 11जना परिवार छ सर। हाम्रो चाहिँ एकदम समस्या छ। अनि यहाँ म चाहिँ सामाखुसी बस्छु, अनि दुईजना चाहिँ गङ्गुचोकको उता आत्मज्ञानतिर बस्नुहुन्छ।
को बोल्नुभयो यहाँ?
अनि चाहिँ म निरु शर्मा बोलेको सर।
निरु शर्मा बोल्नुभयो।
हजुर हजुर सर।
तपाईँको अनि अहिले अवस्था कस्तो छ? 10-11 जनाको परिवार रहेछ होइन, के गर्नुहुन्थ्यो हिजो, कसरी जीविका चलाउनु भएको थियो, अहिले किन यो सङ्कट कसरी आयो, कस्तो स्थिति ठ्याक्कै मलाई भनिदिनु पऱ्यो यहाँले।
के अरे सर, हामी चाहिँ अब यस्तै काम गरेर खाइरहेको थियौँ। पहिला चाहिँ हामी कामै गरेको थियौँ सर। अनि त्यो बन्द हुने बेलामा पैसा पनि खाइदियो, ठेकदारले पैसा पनि दिएन। अनि त्यो अब ठ्याक्कै बन्द भयो। अलिअलि चामलहरू किनेर राखेको थिएँ घरमा, अनि त्यो चामलहरू सकिन लागेको छ र अब एक दिन दुई दिनसम्म पुग्छ। मलाई चिन्ता लागेको छ कि अब के खाने कसो गर्ने भनेर चिन्ता लागेको छ। अनि त्यहाँ अनि एकजनाको ठ्याक्कै ग्यास पनि सकिएको 3 दिन भइसक्यो सर।
हजुर।
अनि उहाँ दाउरामा भात पकाएर खाइरहनु भएको छ। अब पहिला एक दुई दिन त मैले पनि खुवाइदिएँ, अब मेरो पनि त्यस्तै समस्या भइसक्यो छैन, अब सिद्धिसक्यो। अनि त्यही भएर चाहिँ हजुरले कल गरेको 2-3 दिन भइसक्यो, कल गरेको कल लागेको थिएन फोन, आज चाहिँ लागेको थियो। त्यही हो।
अब निरुजी, तपाईँ आफ्नो टेलिफोन नम्बर यहाँबाट सार्वजनिक गर्न चाहनुहुन्छ?
हुन्छ नि सर।
तपाईँ हाम्रो अभियान तपाईँलाई थाहा छ?
हजुर थाहा छ।
हाम्रो अभियान तपाईँको टोल छिमेकमा परेको समस्या तपाईँलाई सहयोग गर्न त्यही टोल छिमेकका कोही व्यक्तिहरू, त्यहाँका वडाका पदाधिकारीहरू अथवा कसैले पहल गर्नुपर्छ भन्ने नै हो हाम्रो यो अभियान भनेको। छिमेकीलाई समस्या पर्दा छिमेकी नै जागरुक हौँ भन्ने अभियान हो हाम्रो।
हजुर हजुर सर।
टेलिफोन नम्बर सार्वजनिक गर्न चाहनुहुन्छ भने कृपया भन्नुहोस् त।
हुन्छ, 98 088
98 088
12 510।
12 510 है, ठिक छ।
12 12 5 1 0। हजुर हजुर सर।
98 088 12 510। तपाईँहरूलाई अब एक दुई दिनलाई पुग्ने खाद्य सामग्री छ, छिट्टै खाद्य सामग्रीको अभाव हुनेवाला छ भन्नुभयो होइन त?
हजुर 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 सर हजुर।
निरु शर्मा सामाखुसीबाट होइन?
अनि हजुर सर, अनि ग्यास पनि छैन सर, ग्यास भर्ने पैसा पनि छैन।
निरुजी तपाईँलाई धेरै धेरै हजुर।
त्यही हो सर, एकदम समस्या छ, एकदमै चिन्ता परेको छ सर। हामी त अब के गर्ने कसो गर्ने भनेर एकदम टेन्सन भइरहेछ।
हुन्छ,
बाहिर ननिस्किनु भन्नुहुन्छ।
तनाव नलिनुहोस्, तपाईँको समस्या समाधान गर्ने पहल हामी पनि गर्छौँ। अन्य तपाईँ नजिक रहनुभएका, सामाखुसी क्षेत्र नजिक रहनुभएका कोही मनकारी व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूले सहयोगी हात अगाडि बढाउनेछन्, तपाईँको परिवारलाई भोकै रहन दिने छैनन् है त निरुजी?
हस् सर, धन्यवाद सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सामाखुसीबाट निरु शर्मा हुनुहुन्थ्यो। उहाँको टेलिफोन नम्बर हो 98 088 12 510, 98 088 12 510मा टेलिफोन गरेर कृपया उहाँहरूको 10-11 जनाको परिवार छ, यो परिवारलाई अब एक दुई दिनभित्र खाद्यान्न सङ्कट पर्नेवाला छ। उहाँ आत्तिसक्नु भएको छ, काम गरेको ठाउँमा भन्नुहुन्छ ठेकेदारले पैसा दिएन, श्रमको शोषण भयो, त्यसकारण यो परिवारले खानाबाट वञ्चित हुनेवाला छ। तपाईँहरू कोही सामाखुसी क्षेत्रमा नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरूले उहाँलाई टेलिफोन सम्पर्क गरेर समस्या समाधानको पहल लिइदेऊ। तपाईँहरूले सानो सहयोग गर्नुहुन्छ, अर्कोले सानो सहयोग गर्छ, अर्कोले सानो सहयोग गर्छ, त्यसकारण नै उहाँको टेलिफोन हामीले यहाँ मार्फत भनिरहेका छौँ, हामी मार्फत भनिरहेका छौँ यहाँहरूलाई। 98 088 12 510मा टेलिफोन सम्पर्क गरेर निरु शर्मा सामाखुसीमा हुनुहुन्छ, उहाँको परिवारमा परेको यो खाद्य सङ्कट, यो अभाव समाधानको लागि पहल गरिदिनु होला। यस अगाडि झलक थापा हुनुहुन्थ्यो ठमेलबाट। ठमेल र सामाखुसी त्यति टाढा त होइन, यो सम्भावना रहन सक्छ कि म एकचोटि झलकजीलाई टेलिफोन लगाउन प्रयास गर्छु। झलक थापा हुनुहुन्छ ठमेलबाट, 98 41 47 33 83मा कृपया एकचोटि टेलिफोन गरेर बुझ्ने प्रयास गरौँ। आदरणीय मित्रहरूलाई म आग्रह गर्छु। 98 41 47 33 83, 41 47 33 83मा झलकजीलाई एकचोटि टेलिफोन लगाउँ। हुन्छ दर्शकवृन्द, अर्को एकजना टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म बोडेबाट सीता रायमाझी बोलेको।
कहाँबाट भन्नुभयो?
बोडेबाट।
बोडेबाट,
हजुर
भक्तपुरको बोडेबाट।
हजुर हजुर,
हजुर, भक्तपुर बोडेबाट सीता
रायमाझी।
राय माझी। सीताजी, यहाँलाई के भयो, के छ यहाँको कुरा?
ए यहाँ हामी हेर्नु अब यत्रो लकडाउन थपै थपै छ, खानालाई अलिक गाह्रो भयो, सानो बच्चा 6-7 महिनाको बच्चा छ है, अनि काम गर्नु नभइसकेपछि गाह्रो, घर जान पनि पाइएन, थपेको थपै छ। त्यही भएर चाहिँ यता रासनहरू रात पनि पाइएन कि वडा कार्यालय जाँदाखेरि नि
तपाईँको घर कहाँ हो सीताजी?
हाम्रो काभ्रे हो।
काभ्रे हो। सरकारले भोलि काठमाडौँ उपत्यकाभन्दा बाहिर जान सक्ने भन्ने निर्णय गरेको छ यतिखेर। तपाईँहरू घर जान चाहनुहुन्छ?
भोलि घर। हजुर, अब सानो बच्चा छ, अब नभई जान्छौँ नि त।
होइन होइन, हामीले जानुहोस्।
खुलेको हो कि होइन?
फेरि नयाँ नयाँ खबर आएको छ यतिखेर। अघि थियो, अघिको खबर थियो जान दिने भन्ने खबर थियो, तर अहिले नदिने भन्ने खबर आइरहेको छ।
हजुर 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 हजुर, नदिने भन्ने छ भने त अब कसरी जानु र, जान दिने भने चाहिँ जाने नै। अब यहाँ अब बिहान बेलुका काम गरेर खाने मान्छेलाई त धेरै नै गाह्रो भइसक्यो सानो बच्चालाई है। अनि त्यही भएर चाहिँ अनि फोन गरेको थिएँ, यता नि कतै उ भएन, त्यही भएर चाहिँ धेरै गाह्रो भयो।
होइन, अघि एउटा खबर आएको थियो भोलि र पर्सि बाहिर जान दिने उपत्यकाभन्दा बाहिर भन्ने, अहिले खबर उल्टिएछ, सरकारको निर्णय अहिले नदिने भन्ने कुरो आएछ।
हजुर हजुर
ठिक छ, मैले त तपाईँलाई यो खबर थाहा छैन कि भनेर सुनाएको हो। तपाईँको कतिजनाको परिवार छ?
हजुर हजुर हजुर, हाम्रो 4जनाको परिवार छ सर।
खाद्यान्न सङ्कटको अवस्था कस्तो हो ठ्याक्कै भनिदिनुहोस् त मलाई।
त्यही सङ्कट भएर चाहिँ सानो बाबु छ, त्यही भएर चाहिँ धेरै गाह्रो नै भएर अब निकै दिन भइसक्यो है, अनि त्यही भएर चाहिँ फोन गरेको हजुर।
होइन, कति दिनसम्म पुग्नेछ पहिला घरमा भनिदिनुहोस् त। हामी
भोलिसम्मलाई छ, त्यही भएर।
भोलिसम्मलाई छ है। टेलिफोन नम्बर भन्नुहोस् त यहाँको।
हजुर 98 62
62
11 19 68।
11 19 68 होइन त?
हजुर हजुर,
98 62 11 19 68।
68 हजुर।
हुन्छ सीता रायमाझीजी, यहाँलाई धेरै धेरै धन्यवाद है त, हामी पहल गर्छौँ।
हस् हस्, thank you sir.
हस् सर।
म एकैछिन यो भन्नुभन्दा अगाडि झलकजी लाइनमा हुनुहुन्छ हाम्रो टेलिफोन। झलकजी नमस्कार।
नमस्ते हजुर।
तपाईँलाई अघि भन्नुभएको थियो होइन, एउटा समस्या आयो यहाँ सामाखुसीबाट निरु शर्माले टेलिफोन गर्नुभयो होइन, एकजना परिवारको म जिम्मा लिन्छु भन्नुभएको थियो, सकिएला उहाँको परिवारको जिम्मा लिन?
हजुर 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 सर, हजुर सर, सकिन्छ सर, सकिन्न त, तर मलाई भर्खरै मैले हजुरलाई एबी न्युजमा नम्बर दिने बित्तिकै मलाई यो के चौलागाई एकजना के चौलागाई भन्ने एकजना बहिनीले कलङ्कीबाट मेरो ग्यास पनि छैन, म एकल महिला हो, एकजना सानी छोरी छ भनेर जानकारी गराउनु भयो। म उहाँलाई पनि एउटा ग्यास र एक महिनाको डिप्रेसनको औषधि खाने पैसा सहित र एउटा ग्यास सहित म उहाँलाई उपलब्ध गराउन जाँदैछु। उहाँ जाँदै गर्दाखेरि मेरो अरू अरू फोन पनि बजिरहेको छ, मैले के गरौँ? हजुरले दिनुभएको नम्बरमा के छ, रासन पानी सकिया हो भने म उहाँलाई पनि सहयोग गरौँला।
भनेपछि सामाखुसीको निरु शर्मालाई पनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ?
म अहिले कलङ्की जाँदैछु सर, कलङ्कीमा सहयोग गरेर आजै भ्यायो भने भ्यायो, भएन भने भ्याएन भने भोलि। के छ उहाँको समस्या के उहाँलाई?
अब यस्तो रहेछ उहाँको चाहिँ, यस्तो रहेछ झलकजी, उहाँको ठेकेदारले उहाँको परिवारले काम गरेर खाने ठाउँमा ठेकेदारले पैसा दिएनछ, त्यस कारण अहिले खाद्यान्न अभाव, उहाँले भन्नुहुन्छ ग्यासको अभाव छ, उहाँको 10-11 जनाको परिवार छ भन्नुहुन्छ।
हजुर हजुर सर, हजुर
के रहेछ बुझेर तपाईँले कति गर्न सक्नुहुन्छ? सम्भव छ भने गर्नु होला, नत्र अर्को उपाय गर्नुपर्ने हुन्छ झलकजी।
होइन यस्तो छ सर, मेरोमा अब धेरै टेलिफोन भर्खर नै बजिरहेको छ सर होइन, तर मैले अहिले तत्काललाई चाहिँ त्यो एकल महिलालाई म सहयोग गर्न जाँदैछु।
हजुर।
त्यो सामाकोसीमा पनि म अहिलेलाई तत्काललाई पुग्ने त अब त्यो धेरै ठुलो फ्यामिली छ भने कम्तीमा यसो एक हप्तालाई पुग्ने रासन पानी म व्यवस्था गरिदिउँला नि सर, नम्बर टिपाइदिनु होला मलाई।
ल निरु शर्मा टिप्नुहोस् त,
हजुर, निरु शर्मा।
98 0
98 0 भन्छ त
88 12
88 12
510।
88 12 510
टिप्नुभयो? 98 0 88 12 510।
510। हजुर सर, टिपेँ हजुर। निरु शर्मा।
निरु शर्मा। निरुजी टेलिफोनमा अब हुनुहुन्छ भने कृपया मित्रहरू त्यहाँ निरुजीलाई टेलिफोन लगाउन सकिएला एकचोटि।
हजुर
98 0 88 12 510। उहाँको समस्या म अहिले नै समस्या समाधान गर्ने पहल गर्छु। 98 0 88 12 510।
हजुर हजुर
झलकजी एकछिन होल्डमा बस्नु होला है त।
हुन्छ सर, हुन्छ।
म तपाईँले गर्न सक्ने सहयोग भनेको केही दिनको लागि तपाईँले जति सकिन्छ त्यति गर्ने हो, यहाँलाई यहाँको इच्छा अनुसार हो। म निरुजीलाई भनिहाल्छु, उहाँ निकै आत्तिनु भएको थियो, आवाज सुन्दा मलाई त्यो लाग्थ्यो हो मान्छेलाई यो अवस्था पर्न सक्छ होइन, यो बेलामा हामीले सक्दो सहयोग गर्नुपर्छ। एकैछिन झलकजी है, म निरुजीसँग कुराकानी गर्छु।
हजुर
98 0 88 12 510 निरु शर्मा। हामी टेलिफोन सम्पर्क गरेर उहाँलाई झलकजीले उहाँलाई के सहयोग गर्न सक्नुहुन्छ। झलकजीले अहिले कलङ्कीमा एकल महिलाको एउटा परिवारलाई सहयोग गर्छु भन्नुभएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूको समस्या कुनै छन् भने कृपया त्यो समस्या हामीलाई टिपाउने प्रयास गर्नुहोस्। हामी ती समस्या समाधान गर्ने पहलमा जुटिरहेका छौँ। यतिखेर निरुजीसँग हामी कुराकानी गर्न चाहिरहेका छौँ। झलक थापा हुनुहुन्छ ठमेलबाट, उहाँ मगर सङ्घसँग आबद्ध पनि हुनुहुन्छ। यतिखेर एउटा सङ्गठनको नेतृत्व पनि गरिरहनु भएको छ। निरु शर्माको टेलिफोन लागिरहेको छैन, हामीलाई लाग्दछ हामीले टेलिफोन सार्वजनिक गरिसकेपछि उहाँलाई सायद मनकारी हातहरू आइरहनु भएको होला। झलकजी, निरुजीको नम्बरमा सम्पर्क हुन सकिरहेको छैन अहिले।
हजुर सर, हजुर
अब ए रिङ गइरहेको छ भनेको घन्टी गइरहेको छ, एकैछिन कुरौँ है त।
हस् सर, हस्।
निरु शर्मा सामाखुसीबाट र झलक थापा ठमेलमा हुनुहुन्छ। झलकजीले सहयोग गर्न चाहिरहनु भएको छ केही परिवारलाई। हजुर निरुजी नमस्कार।
हजुर हजुर, नमस्कार।
तपाईँले यतिखेर कुनै फोन प्राप्त गर्नुभएको छ? कसैले फोन गर्नुभएको छ?
अहिले गर्नु भएको छैन, नम्बर चाहिँ लिनुभएको थियो हजुरको एकजनाले।
ल म एकैछिन है त, हामी सुन्नु त।
हजुर
तपाईँको समस्या देखिसकेपछि हामीले झलक थापाजीलाई फोन गऱ्यौँ, ठमेलमा हुनुहुन्थ्यो उहाँ।
हजुर
उहाँले चाहिँ म केही परिवारलाई, विशेष गरी एउटा परिवारलाई गर्छु भन्नुभएको थियो। योभन्दा तपाईँको टेलिफोन लिनुभन्दा हामीले अगाडि लिएका थियौँ।
हजुर
उहाँले एउटा परिवारलाई म सहयोग गर्छु भनेर यहाँबाट नम्बर सार्वजनिक गरेपछि उहाँलाई टेलिफोन आएछ र उहाँले अर्को एउटा परिवारको जिम्मा लिइसक्नु भएको रहेछ। तर तपाईँको परिवारको पनि केही हदसम्म म सहयोग गर्छु भन्नुभएको छ झलक थापाले।
हजुर।
उहाँको नम्बर टिप्नुहोस् त।
ए हुन्छ सर, एकछिन मैले
उहाँको झलक थापाको नम्बर हो 98 41
98 40 भन्नुहोस् त सर।
47 33 83।
98 48
41 41
ए 41 हजुर
हजुर, अनि 47
48
33
33।
3383
हजुर, 83।
टिप्नुभयो? भन्नुहोस् त।
हजुर ठिकै छ। 98 41 47 33 83।
हो, 473383 है त उहाँको नम्बर हो।
हजुर हुन्छ।
तपाईँको नम्बर पनि हामी झलकजीलाई दिउँला। हुन्छ, तपाईँलाई धेरै धन्यवाद। यहाँले टेलिफोन गर्न सक्नुहुन्छ झलकजीलाई है त। झलकजी,
हजुर।
हजुर झलकजी,
हजुर सर।
निरुजीको तपाईँले नम्बर टिप्नुभयो है?
हुन्छ सर, मैले यहाँ नम्बर टिपेको छु, तर कल टन्नै आइरहेको छ, तर हुन्छ मैले टिपेँ सर।
हुन्छ, तपाईँले जति सक्नुहुन्छ तपाईँले अहिले भनेको भएर हामीले जोड दिएका हौँ। हुन्छ, धेरै धेरै धन्यवाद झलकजी, निरुजी, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा।
धन्यवाद सर।
तपाईँका समस्याको समाधान गर्ने पहलमा यो खबरकर्ममा जुटिरहेका छौँ। तपाईँहरूका टेलिफोन लिने हामी प्रयास गरिरहेका छौँ र समस्या समाधान तत्काल गर्ने पनि हाम्रो प्रयत्न जारी छ। कति सफल भइरहेका छौँ, कति असफल भइरहेका छौँ, तर हामी असफल हुँदैनौँ। तपाईँको चुलो निम्न दिँदैनौँ, यो हाम्रो प्रतिबद्धता हो। हामी लागिरहेका छौँ। हामी यस अगाडिको घटना हेर्ने हो भने लगभग हामीले सबै समस्यालाई सम्बोधन गर्दै गर्दै आइरहेका छौँ र अहिले पनि हामी समस्या सम्बोधन गर्ने अहिले नै प्रत्यक्ष प्रयास गरिरहेका छौँ। एकजना दर्शक फेरि टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार। नमस्कार हजुर,
हजुर नमस्कार। हजुर
कहाँबाट को बोल्नुभयो?
म यता महाराजगञ्जबाट रहर खड्का।
महाराजगञ्जबाट रहर खड्का भन्नुभयो।
हजुर हजुर।
हजुर खड्काजी, तपाईँको के छ?
होइन, मैले चाहिँ यहाँ अब त्यहाँ न्युज हेरिराखेको छु। त्यहाँ कालो पुलमा र रातो पुलमा एकजना बहिनी र दुईजना बहिनीहरूले, एउटा खड्का र एउटा तामाङले चाहिँ त्यहाँ कुरा गर्नुभएको थियो।
हजुर
त्यसको विषयमा चाहिँ मैले अलिकति सहयोग गर्न सकिन्छ कि भनेर। अब हामी बाहिर निस्किन सक्ने अवस्था रहेन।
हजुर।
अब हजुरहरूको त्यहाँबाट चाहिँ सहयोग गर्न सक्ने अवस्था मान्छेहरू हिँडिराख्नु भएको हुनाले थोरै 5000 6000 जति सहयोग गर्न सकिन्छ कि भनेर हो सर।
कालो पुलबाट सीता तामाङको परिवार अथवा सीता तामाङलाई औषधि खानु आवश्यक छ, उहाँले केही सहयोग पाए हुन्थ्यो भनेर राख्नुभएको थियो। तपाईँ रहर खड्काजी, तपाईँ कसलाई सीता तामाङ कालो पुलमा सहयोग गर्न चाहनुहुन्छ?
हजुर हजुर हुन्छ सर, हुन्छ।
रहर खड्का मैले यहाँ लेखेँ। अब तपाईँ जान सक्नुहुन्न होला होइन?
हजुर हामी अहिले जान सक्ने अवस्था रहेन सर।
सीताजीले रहरजी तपाईँको टेलिफोन नम्बर एकचोटि भन्न सक्नुहुन्छ मलाई?
हजुर सकिन्छ, सकिन्छ सर, सकिन्छ सर।
भन्नु त कृपया।
98510
हजुर, 98 510
89063।
89063, 98 510 89063।
हजुर
तपाईँ महाराजगञ्जमा हुनुहुन्छ होइन?
हजुर हो।
हजुर, म सीता तामाङलाई तपाईँलाई टेलिफोन गर्न आग्रह गर्छु। उहाँहरू अब तपाईँ महाराजगञ्ज, उहाँ कालो पुल भनेपछि उहाँहरू अब केही गरी आउन सक्नुहुन्छ भने
हजुर हजुर हजुर
यही ढङ्गबाट समन्वय गरौँ। हामी समन्वय गर्छौँ, तपाईँको रकम लिएर हामी राख्दैनौँ, किनभने तपाईँले सहयोग दिएको रकम हामीले राख्न मिल्दैन, त्यो हाम्रो नैतिकताले दिँदैन, हाम्रो खबर कर्मले दिँदैन, त्यो रकमले हामीलाई पोल्छ, त्यस कारण हामी एक मिनट पनि राख्दैनौँ।
हजुर हुन्छ सर, हुन्छ। हजुर
तपाईँले उहाँकै हातमा राखिदिनुहोस् है।
हुन्छ सर, हुन्छ। सरहरूले यो एकदम चाहिँ सरकारले गर्ने काम सरहरूले गर्नुभएको छ, धेरै ठुलो काम गर्नुभएको छ, धेरै खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद सरहरूलाई।
तपाईँको नम्बर 98 510 89063 त्यहाँ आइरहेको छ। म सीता तामाङलाई आग्रह गर्छु उहाँलाई त्यसमा सम्पर्क गर्नुको लागि। नभए सीता तामाङको टेलिफोन तपाईँले टिप्न सक्नुहुन्छ र उहाँलाई एकचोटि कल गर्दा उहाँ खुसी हुनुहुन्थ्यो। रहरजी गर्नुहुन्छ?
उहाँको नम्बर मलाई पाउँछ सर?
हजुर, टिप्नु त, टिप्नु त।
हजुर पाउँ।
9869
9869
33
33
8704।
8704।
म फेरि भन्छु, 9869
हजुर 9869।
33 87 04।
हजुर ठिक छ सर, ठिक छ।
सीता तामाङलाई एकचोटि तपाईँले एकचोटि टेलिफोन गरिदिनु भयो भने उहाँ धेरै खुसी हुनुहुन्थ्यो।
हजुर हजुर हुन्छ सर, म फोन गर्छु उहाँलाई।
धेरै धेरै धन्यवाद है रहरजी, यहाँलाई जुन खालको यहाँले एउटा तत्परता देखाउनु भयो यसको लागि।
हस् धन्यवाद सर, धन्यवाद सर। सरहरूले जति त हामीले केही गर्न सकेका छैनौँ सर, तैपनि उहाँलाई त्यति सहयोग गरौँ भनेर मैले सरहरूलाई यति फोन गरेर अलिकति रिक्वेस्ट गरेको सर।
होइन, वास्तवमा त गरेको त यहाँहरूले हो। तपाईँले दिएको रकमले उहाँले औषधि खानु पाउनुहुन्छ, हाम्रा कुराले उहाँले केही पाउनुहुन्न। धन्यवादको पात्र त यहाँहरू जस्तो व्यक्ति हुनुहुन्छ।
हुन्छ सर, हस् धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
म फोन गर्छु सर।
हस्, धेरै धेरै धन्यवाद। रहर खड्का हुनुहुन्थ्यो महाराजगञ्जबाट। उहाँले यसअगाडि कालोपुलबाट सीता तामाङले आफ्नो समस्या राखिसकेपछि मैले सक्दो रु 5000 उहाँलाई म प्रदान गर्न चाहन्छु भन्नुभएको छ। हो, हामी यस्तै अभियानमा छौँ। तपाईँको समस्याको समाधान तपाईँकै छिमेकी, तपाईँको टोलवासी, मनकारी व्यक्ति जसले तपाईँको समस्यालाई छुन्छ, जसको मन दुख्छ, उहाँहरूले नै गर्ने हो। यसरी नै बाँच्ने हो यो सङ्कटको घडीमा समाज। त्यस कारणलाई मान्छेलाई मान्छे चाहिन्छ। समाज रहनुको अर्थ हुन्छ मान्छे भएको सान्दर्भिकता हुन्छ। हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर जुटिरहेका छौँ तपाईँहरूका समस्या सुनेर ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्ने यो खबर कर्ममा यतिखेर तपाईँहरू घरभित्र थुनिनु भएको छ। एक किसिमले भन्नुपर्दा तपाईँहरूलाई उकुस मुकुस भइरहेको हुनसक्छ। त्यसमाथि तपाईँहरूका अन्य समस्याहरूले थप तनाव थप्न सक्छ, बढाउन सक्छ। ती तनाव केही हदसम्म भने पनि सम्बोधन गर्न सकियो भने यतिखेर सामाजिक उत्तरदायित्व निर्वाहमा हामी लागिपरेका खबरकर्मीहरूको व्यावसायिक पत्रकारिताको धर्म निर्वाह हुन्थ्यो कि भन्ने हामीलाई लाग्दछ। त्यसकारण हामी जुटिरहेका छौँ तपाईँहरूका समस्या सुन्ने र ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्ने। तपाईँहरूको एउटै निभेको चुलोलाई बाल्न सक्यौँ भने पनि, एउटै भोको पेटलाई हामीले केही हदसम्म खाद्यान्न पुर्याउन सक्यौँ भने पनि तपाईँका साना साना समस्या तपाईँको लागि ठुला हो, अरूको लागि साना लाग्न सक्छन्। ती समस्यालाई सम्बोधन गर्न सक्यौँ भने पनि हाम्रो यो खबर कर्म सफल भएको हामी ठान्न सक्छौँ। त्यसकारण दर्शकवृन्द, हामी भन्दैछौँ तपाईँका ती साँच्चैका समस्या, वास्तविक समस्या जस्ताका तस्तै हामीलाई राख्नुहोस्। हामी समस्या समाधान गर्ने पहलमा जुटिरहेका छौँ। यतिखेर भक्तपुर बोडेबाट हामीलाई यस अगाडि टेलिफोन गर्नुभएको थियो सीता रायमाझीले। उहाँले 4 जनाको परिवार छ, भोलिसम्म खाद्यान्न पुग्ला, त्यसपछि अप्ठ्यारो पर्ने स्थिति छ, के गर्ने भन्नुभएको थियो। उहाँलाई भक्तपुर बोडेका तपाईँ स्थानीयवासीहरू कोही हुनुहुन्छ भने कृपया 98 62 11 19 68 टेलिफोन सम्पर्क गरेर तपाईँहरूले उहाँको समस्या सम्बोधन गर्ने पहल गरिदिनु होला भन्ने हाम्रो विनम्र अनुरोध छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बालाखानबाट सर, गोमा विश्वकर्मा।
गोमा विश्वकर्मा।
हजुर।
अघि कुराकानी गर्दै गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको थियो है।
हजुर,
गोमाजी कहाँबाट भन्नुभयो यहाँले?
बालाखानबाट सर।
बालुवाखानी भनेको कहाँनिर हो?
कपन बालाखानी।
हो, कपन बालुवाखानी है। तपाईँको समस्या के छ?
रासन छैन सर, अनि त्यही भएर।
तपाईँको स्थायी घर चाहिँ कता हो त?
मेरो त उता उदयपुर।
उदयपुर।
हजुर।
के छ ठ्याक्कै समस्या? खाद्यान्न अभाव कतिजनाको परिवार छ यहाँको?
हाम्रो त 4 जना हो।
4 जना। अनि के छ स्थिति ठ्याक्कै भनिदिनुहोस् त। हाम्रो अभियान यहाँलाई जानकारी छ कि छैन होइन? हामी रासन 2-4 हप्तालाई पुग्ने अथवा सबैलाई राहत बाँड्ने अथवा राहत बाँड्ने यो हाम्रो कार्यक्रम होइन, हामी त्यो गरिरहेका छैनौँ है। हामी चाहिँ तपाईँहरूलाई परेको समस्यामा अरूले सुन्नुपर्छ।
हजुर।
तपाईँको परेको समस्या तपाईँको छिमेकीले, तपाईँका टोलवासीले, अन्य मनकारी व्यक्तिले समाधान गर्न अग्रसर हुनुपर्छ भन्ने अभियान हो। मलाई ठ्याक्कै नढाँटी भनिदिनुहोस्, कहिलेसम्म खाद्यान्न छैन त्यो दिन हामी खाद्यान्न ल्याउने व्यवस्था गर्छौँ है त।
हजुर, हाम्रो त क्यारे खाद्यान्नकै कुरा गर्दा त सर अब आजैदेखिकै छैन, अब तेल अब तरकारीहरू चाहिँ आजैदेखि छैन, चामल चाहिँ अब भोलिसम्म पुग्छ होला।
चामल भोलिसम्म पुग्न सक्छ?
हजुर।
तपाईँको टेलिफोन नम्बर भन्न सक्नुहुन्छ? यहाँबाट सार्वजनिक गर्न तपाईँलाई मन छ?
टेलिफोन नम्बर भन्नाले?
तपाईँको नम्बर, मोबाइल नम्बर
मोबाइल नम्बरै हो हुन त सर।
तपाईँ भन्न चाहनुहुन्छ? यहाँबाट सार्वजनिक रूपमा भन्न चाहनुहुन्छ, जसको कारणले तपाईँको टेलिफोन नम्बर टिपेर तपाईँलाई सहयोग गर्नेहरूले तपाईँलाई सहयोग गर्न सकुन्?
अब खै सर, अब अरूले के हो।
यो तपाईँको इच्छा हो। तपाईँ घरमा खाद्यान्न सङ्कट छ, कोही मनकारी व्यक्तिले तपाईँलाई टेलिफोन गर्न सक्नुहुन्छ, होइन भने हाम्रो त्यहाँ मित्रहरूलाई टिपाउनु होला है त यहाँको नम्बर, तपाईँको नम्बर है।
हुन्छ
हस्, गोमाजी, गोमा विश्वकर्मा हुनुहुन्थ्यो बालुवाखानी कपनबाट, उदयपुर स्थायी घर।
हुन्छ हुन्छ।
उहाँले भन्नुहुन्छ भोलिदेखि चामल सकिँदैछ, खानेकुरा किन्ने कुनै उपाय छैन। उहाँले आफ्नो टेलिफोन नम्बर सार्वजनिक गर्न चाहनु भएन, हाम्रा मित्रहरूले टिप्नु भएको छ। बालुवाखानी कपनतिरको कुनै त्यस्तो सहयोगी हात पायौँ भने हामी उहाँसँग जोडिदिने प्रयास गर्छौँ। अर्का एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा तपाईँहरूका समस्या सुनेर समस्यालाई सम्बन्धित निकायमा राख्दै समस्या समाधानको पहल गर्ने यो खबर कर्ममा जुटिरहेका छौँ। गोमा विश्वकर्माले भर्खरै फोन गर्नुभएको थियो। बालुवाखानी कपनबाट उदयपुर स्थायी घर हुनुभएका गोमा विश्वकर्मालाई 4 जनाको परिवार छ, खाद्यान्न सङ्कट पर्दैछ उहाँलाई। त्यसै गरी महाराजगञ्जबाट रहर खड्काले टेलिफोन गर्नुभएको थियो। मैले रु 5000 सीता तामाङ हुनुहुन्छ कालोपुलबाट, उहाँले यस अगाडि टेलिफोन गरेर आफ्नो समस्या राख्नुभएको थियो। उहाँलाई म सहयोग गर्न चाहन्छु भन्नुभयो रहर खड्काले। हामीले रहरजीलाई सीता तामाङको टेलिफोन दियौँ, उहाँले पहल गर्नुहुन्छ। सीता खड्का जो चाहिँ कालोपुलबाट हामीलाई केही अगाडि टेलिफोन गर्नुभएको थियो, उहाँको किडनीको समस्या छ, औषधि नखाएको एक हप्ता भएको छ। किन त भन्दा यतिखेर श्रम गरेर बाँच्ने परिवार श्रम गर्न पाएको छैन, त्यसकारण आम्दानी छैन, गर्नुपर्ने काम सबै रोकिएको छ, खानाको लागि समस्या छ, औषधि त उहाँलाई दोस्रो प्राथमिकतामा रहेको छ यतिखेर, तर शरीरलाई औषधि खाएन भने बचाउन गाह्रो छ, अप्ठ्यारो बढ्नेवाला छ। त्यसकारण उहाँले आफ्नो समस्या राख्नुभएको थियो। त्यो समस्या समाधान गर्नको लागि महाराजगञ्जबाट रहर खड्का अगाडि सर्नुभएको छ। दर्शकवृन्द, हामीसँग अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
बोले हजुर, मैले भेट्टाइसकेँ।
कहाँबाट को बोल्नुभयो भने?
म नारायण टारबाट मैया बोले।
नारायण टारबाट मैया अघि टेलिफोन गर्नुभएको थियो है?
हजुर,
कति बजे गर्नुभएको थियो तपाईँले टेलिफोन?
मैले 2 बजे गरेको थिएँ, 3:30 बजीतिर मैले भेटाइसकेँ।
2 बजे गर्नुभएको थियो। ए 2 बजे गर्नुभएको थियो, 3:30 बजे भेट्नुभयो। अनि कसले ल्याएर दिनुभयो त तपाईँलाई खाद्यान्न?
मलाई नामै थाहा छैन, आएर तिनीहरू दुईवटा गाडीमा आउनुभएको थियो। अनि मैले हजुरको नाम चाहिँ सोधिनँ, मैले भेटाएँ, हजुर भेटाएँ।
हामीले सुशील नेपालको समूहलाई यो समस्या राखेका थियौँ, उहाँहरू गएर दिनुभयो। ठिक छ ल मैयाजी, अब तपाईँ तनावमा हुनुहुन्न, तपाईँ ढुक्क हुनुभयो नि होइन?
खानेकुराको त ढुक्क भयो हजुर मलाई। अब
अब के चाहियो?
ग्यास चाहिँ सिद्धिनु लागेको छ, अर्को त ठिक छ।
ठिक छ, सिद्धेपछि टेलिफोन गर्नुहोला है हामीलाई,
हस् हस् हस्
सिद्धिन लागेपछि अनि टेलिफोन गर्नुहोला है त।
हस् हस् हस्
हस् हस्, मैयाजी हुनुहुन्थ्यो नारायण टार जोरपाटीबाट, उहाँलाई अघि हामीलाई टेलिफोन गर्नुभएको थियो।
हस्।
म एकल महिला हो, भोलि बिहानदेखि खानेकुरा छैन। हामीले यो प्राथमिकतामा राखेर कार्यक्रमको समय नै लम्ब्यायौँ। तपाईँहरूका समस्या समाधान नगरिकन हामी प्रत्यक्षबाट जानलाई मनले मानेन, त्यसकारण हामी तपाईँहरूको समस्या समाधान गर्नकै लागि हामी यहाँ बसेका छौँ। यतिखेर सुशील नेपालको समूह उन्नतिशील युवा ग्रुपको समूह त्यहाँ पुगेर उहाँलाई खाद्यान्न वितरण गरेको छ। धेरै धेरै धन्यवाद मैयाजी, तपाईँले समस्या राख्नुभयो। एउटा कुरामा हामी स्पष्ट हुनुपर्छ, जसले यतिखेर सहयोगको अपेक्षा गरिरहेको छ उहाँहरूको स्वाभिमानको सम्मान गर्नुपर्छ। हामीले उहाँहरूको स्वाभिमानको सम्मान गर्नुपर्छ, किनभने यो समस्याका कारणले गर्दा नै उहाँहरूले यतिखेर सहयोगको अपेक्षा गर्नुभएको हो। यसलाई अन्यथा लिनु हुँदैन। उहाँहरूको सम्मान, उहाँहरूको स्वाभिमान, उहाँहरूको जुन खालको दृढता छ, हिजो कसैसँग पनि उहाँहरूले एक पैसा मागेर खानुहुन्थेन। उहाँ श्रम गर्ने श्रमजीवी, पसिना बगाएर खाने यी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको स्वाभिमानको सम्मान गर्छौँ हामी, उहाँहरूको स्वाभिमानप्रति नमन गर्छौँ हामी। यतिखेर समस्या परेको छ, हामीले यो अभियान चलाएका छौँ, हामीसँग जोडिरहनु भएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूका समस्या अरूलाई सानो लाग्न सक्छ, तपाईँको लागि त्यो समस्या ठुलो हो। त्यसकारण तपाईँका ती समस्या हामीलाई भन्नुहोस्। हामी समस्या समाधान गर्ने आधिकारिक निकाय होइनौँ। खबरकर्मभित्रै पर्छ यो, पत्रकारिताको व्यावसायिक धर्मभित्रै पर्छ हो यो। यो हो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने खबरकर्मीहरूको एउटा कर्म। यही कर्ममा जुटिरहेका छौँ। पछिल्लो 16-17 दिनदेखि तपाईँका समस्या सुन्छौँ, समाधान गर्ने पहल गर्छौँ। लगभग सबै समस्या समाधान गर्दै आइरहेका छौँ। बाँकी रहेका समस्या भोलि बिहानदेखि हामी कटिबद्ध भएर लागिरहेका छौँ अनौपचारिक रूपमा। त्यो तपाईँले दृश्यमा देख्नुहुन्न। दृश्यमा देखेका यी समस्या समाधान गर्ने पहल बाँकी, यसमा बाँकी रहेका कामहरू पनि हामी हाम्रा साथीहरू लागिरहनु भएका छ। हामी लागिरहन्छौँ जबसम्म तपाईँका समस्या समाधान हुँदैनन्, जबसम्म तपाईँको निभेको चुलो बल्दैन, जबसम्म तपाईँको निम्न लागेको चुलो पुनः बल्ने ग्यारेन्टी हुँदैन, तबसम्म लागिरहन्छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ। विशेष गरी म सुशील पाण्डे अब बेलुकी 8 देखि 10 बजेसम्म पुनः आउनेछु। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।